छोरा अहिले विदेशबाट आउनु भएको भर्खरै 4 दिन भयो नि त विदेशबाट
मेरो छोरा। हजुर
ए हो,
आएको,
हजुर,
कान्छा हो,
उहाँको छोरा हो है।
जेठो जेठो छोरो।
जेठो हो। अँ।
अब तपाईँको श्रीमती होइन, यो केटाले उडायो भनेर तपाईँले बलराम हो,
हजुर हजुर, बलराम राई।
ए अँ, फोटो यहाँ छ।
बलराम राई हो,
अँ,
हजुर हजुर हो।
चिन्छ छोरा यो?
मान्छे आउँथ्यो घरमा?
यही मान्छे हो, यही मान्छे
घरमा आउँथ्यो अनि के अरे
यही मान्छे हो।
हो।
के भन्दै आउँथ्यो घरमा?
दिदी भन्दै आउँथ्यो यो मान्छे, आएँ भन्दै आउनुहुन्थ्यो।
दिदी भन्दै? अँ,
अनि कि त फोन गरेर आउनुहुन्थ्यो।
राति पनि आउँथ्यो?
रातितिर कुनै बेला आउनुहुन्थ्यो, कुनै बेला दिउँसै आउनुहुन्थ्यो।
राति कुन खेर आउँथ्यो?
राति त्यस्तै 6-7 बजेतिर यहाँ घरमा आउनुहुन्थ्यो। दिदीहरू सबै हुँदाखेरि नै बस्नुहुन्थ्यो।
अनि कतिखेर जानुहुन्थ्यो?
अनि बिहान कि त 1-2 दिन बस्नुहुन्थ्यो अनि जानुहुन्थ्यो।
ए
कतिचोटि आउँथ्यो?
धेरैचोटि आउनुभयो यो मान्छे।
एक दुई दिनै पो बस्थ्यो?
त्यस्तो आउँदाखेरि किन मलाई खबर नगरेको नि? खबर गर्नु पर्दैन?
बुवालाई भन्नु भएन छ?
किन नभनेको बुवालाई? अनि
मम्मीले नभन्नु भन्नुहुन्थ्यो, सानीको छोरो हो नभन्नु, गाली गर्नुहुन्छ बुबाले भन्नुहुन्थ्यो।
अँ अँ।
हेर त तपाईँको मम्मी अहिले त्यही केटा लगेको भन्ने कुरा छ यहाँ सबैलाई।
ए
त्यस्तो अनि त्यो लुकाउँदा लुकाउँदा अनि त्यस्तो भयो। अब यो हालत हुनु पर्यो।
अन्त नभने
हो हेर्नु त,
खबर गर्नु पर्दैन?
भने बुवाले भनेको भए बुवासित विदेशमा कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
अब ठिकै छ।
हुन्थ्यो।
अनि किन नभनेको भन्नु नि, खुसुकै आउँछ जहिले एकजना केटा भन्नु नि।
होइन, मम्मीले नभन्नु भन्नुहुन्थ्यो, मम्मीले नभन्नु भन्नुहुन्थ्यो, भन्नुभयो भने गाली गर्नुहुन्छ त्यस्तो भन्नुहुन्थ्यो।
फेरि अब डरायो होला नि त, नानीहरू हो। त्यस्तो है।
डराउनुहुन्थ्यो मम्मीसँग?
3-4 दिन पनि बस्थ्यो?
कति दिनसम्म बस्थ्यो अरे?
2-3 दिनसम्म बस्थ्यो नि, 1-2 दिन कि त 2-3 दिन बस्थ्यो नि।
बलराम राई यही हो।
हजुर, यही हो, यही हो।
अघि उहाँको श्रीमतीसँग कुराकानी गऱ्यौँ होइन, अब तपाईँसित दोहोरो कुराकानी गराउँछौँ हामी होइन।
हजुर हजुर हजुर
अब तपाईँको छोराले यो बलराम राई होइन यहाँ जहिले आउँछ बुवा भनेको भए यो घटना घट्दैन थियो।
हजुर। घट्दैन थियो। अनि हाम्रो मेरो दाजुभाइहरू छ यहीँ, उहाँ दाजु मेरो माइला दाइ हुनुहुन्छ, उहाँ काकाको छोरो हुनुहुन्छ, अनि भाइहरू पनि यतै हुनुहुन्छ कहिले कहिले।
तर
अनि त्यस्तो भाइले छोरोले खबर गरेको भए यस्तो हुने नै थिएन ल।
तर याद गर्नु है, छोरा भनेको एउटा देउता हो, यिनीहरूले केही बुझेको छैन।
हजुर हजुर हजुर
20 वर्षसम्म केही बुझ्दैन, गाली पनि नगर्नु, माया गर्नु।
हजुर
तपाईँको श्रीमतीले गु खाए पनि छोराछोरी राम्रो गर्नु। छोराछोरी आमालाई सधैँ माया गर्छन्।
हजुर हजुर।
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो नि?
बुझेँ।
बुबालाई माया त्यति गर्दैन।
हजुर हो,
तपाईँ त पैसा कमाउने हो, थाहा छ?
साथमा त आमा हुन्छ,
हजुर
तपाईँले माया भनेको साथमा आमाले माया गरेको हुन्छ, हो कि होइन?
हजुर
तपाईँले पैसा दिएर मेरो छोराछोरी चाहिँ अलिकति राम्रो होस्, अब्बल होस्, अरूको छोराछोरीभन्दा राम्रो होस् भनेर सोच्नुहुन्छ।
हजुर
तर तपाईँको यो बौद्धिक छ, यो शरीर छ नि, त्यसको माया चाहिँ छोराछोरी पाउँदैन।
हजुर हजुर
त्यसमा गल्ती भनेको छोराछोरीको होइन,
आमाले पाउँछ।
हजुर
हाम्रो कर्मको, हाम्रो देशको।
हजुर हजुर हजुर
कुरा बुझ्नुभयो? हाम्रो आर्थिक नभएपछि बाध्यताले हामी विदेश जान्छौँ होइन र?
हजुर हो।
त्यस कारणले छोराछोरीको सँगै बसेर माया गर्नु पाउँदैनौँ।
हजुर
तर छोराछोरीले बाउ बिर्सिन्छ, तर उसले बुझ्ने त भएको छैन नि त।
त यस्तो भयो।
कुट्छु भन्यो होला अनि भनेन, नभनेपछि घटना घट्यो, लिएर गयो।
हजुर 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 हजुर
तर उसले बुझेन कि मेरो छोरा यत्रो छ।
ए साँच्ची त्यो जुन के भनेर बोलाउँथ्यो यो मान्छेलाई कान्छा?
हामी दाइ भन्नु लाउनुहुन्थ्यो हामीलाई, सबैले दाइ भन्थ्यौँ, दिदी म भाइ सबले दाइ हामीलाई भाइ भन्नुहुन्थ्यो, भाइ मात्र भन्नुहुन्थ्यो हामीलाई।
ए दाइ भन्नु लाउनुहुन्थ्यो? अनि सुन न, दाइले चाहिँ के भन्थ्यो तिमीहरूलाई? अँ, अनि अरू केही भन्नुहुन्थ्यो?
भाइ भन्नुहुन्थ्यो।
आउँदाखेरि के के लिएर आउँथ्यो?
आउँदाखेरि कुनै बेला त्यस्तै अदुवाहरू के के लिएर आउनुहुन्थ्यो।
अँ, अदुवाहरू लिएर आउँथ्यो।
हजुर।
अँ, अदुवा।
राम्रो।
अन्त उता कहाँ धरान कता कतादेखि के के ल्याइदिनु हुन्थ्यो।
अँ अँ, मासु ल्याउँथ्यो ल्याउँथ्यो?
मासु पनि ल्याउँथ्यो कहिले कहिले।
एकचोटि उयो ल्याइदिनु भएको थियो सुकुटी होला।
ए सुकुटीहरू? अँ, अनि
अब चाहिँ बितायो भने कन्फर्म भयो।
हजुर
अब चाहिँ अर्काको हो त्यो मान्छेले, त्यो बलरामले तपाईँको घरमा आदुवा ल्याउनु,
हजुर
सिकुटी।
तपाईँको घरमा सिकुटी ल्याउनु के को जरुरी छ?
हजुर।
तपाईँले पैसा पठाउनु हुन्न थियो विदेशबाट?
पठाउँथेँ म, पठाउँथेँ।
अब कुरा बुझ्नुभयो?
अब उनीहरूको माया दयाले होला नि, उनीहरू अब सँगै बसेर खाने, मिठो मसिनो खाने होला, होला नि तिनीहरूको अब होइन।
होइन, हामीलाई दिक्कुले पठाइदिनु भएको भनेर ल्याउनुहुन्थ्यो उहाँले। अनि दिक्कुले पठाइदिनु भएको होइन, रक्सी त होइन, दिक्कुले पठाइदिनु भएको अनि ल्याइदिएको।
ए अँ, रक्सी ल्याउँथ्यो कि ल्याउँदैन थियो रक्सी चाहिँ? को दिक्को भने को?
अनि हाम्रो पारमा हुनुहुन्छ, अनि उहाँले पठाइदिनु भएको भनेर भन्नुहुन्थ्यो।
ए अँ, उसले पठाइदिएको हो र?
को हो त्यो?
दिक्कु भनेको चाहिँ उहाँको जेठान पर्छ होइन।
मेरो जेठान।
पठाइदिएको हो त?
पठाउँथ्यो अरे, पठाउँथ्यो अरे।
खै अब त्यस्तो त जेठानहरूले त खै म त्यहाँ जेठानहरूको उसबाट त सुनेको छुइनँ। अब त्यही उनीहरूले कहाँबाट किनेर त्यस्तो बहाना गरेको हो कि अब त्यो त होइन, त्यो त अब फाइनल जेठानहरूसँगै
त्यो चाहिँ अब उहाँहरूसँगै बुझ्नुपर्छ होइन, हामीलाई थाहा
अब
सोध्नुपर्छ।
हुँदैन।
ठ्याक्कै तपाईँको जेठा, तपाईँको श्रीमतीको आमा बुवा दाजुभाइले के भन्छ तपाईँलाई?
अब आमा बुबाहरू त हुनुहुन्न उहाँको।
माइतीहरू?
हजुर
माइती भनेको त्यो दिकु भन्छ नि, अब उहाँको
माइतीले के भन्दैछ?
ए
हजुर।
जेठानी
उसले के भन्दैछ त?
अब हामीले जिम्मा अब दिइसकेको हो पुरै, अब आफूले जे गर्नुहुन्छ खोज्नु भन्नुहुन्छ उहाँले होइन। अब कि त अब लास चाहियो कि त सास चाहियो भन्नुहुन्छ।
यहाँ मामुले होइन, तिम्रो मामुले यो भिडियो हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ मामुलाई चाहिँ?
है।
केही भन्दैनौ? आउनु नआउनु के भन्नुहुन्छ? घरमा आउनु नआउनु, बाबा विदेशदेखि आउनु भएको छ, के नभन्ने?
अब बाबाको विचार राख्ने भए राख्ने, नत्र भए नराख्ने, बाबाले राख्ने
बाबाको विचार होइन,
मम्मीले के भन्नुहुन्छ? मम्मीले भन्नु न, मम्मीलाई के भन्नुहुन्छ?
मम्मीलाई चाहिँ
भिडियो त हेर्दै होला मम्मीले।
आउनु नि।
मम्मीसँग गुनासो के छ तिम्रो क्या?
आउनु भन्नुहुन्छ होइन? मम्मी त आउनु नै भन्छ नि उसले, अब आउनु भनिसक्यो होइन, आमा हो, माया लागि नै हाल्छ। ठिकै छ। तिनजुरे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। दर्शकबिन, यहाँ मेरो साथमा देखिराख्नु भएको छ एकजना दाई, उहाँ भर्खरै मात्रै विदेशबाट आउनुभएको र विदेशबाट आउँदाखेरि घरमा साना साना नानीहरू अनि श्रीमती भने चाहिँ छैन, श्रीमती चाहिँ अर्कैको श्रीमानसँग चाहिँ फरार भयो भनेर चाहिँ उहाँले हामीले जानकारी गराइसकेपछि अहिले उहाँसँग हामी भेट्न आएका छौँ। नमस्कार सर, के नाम हो हजुरको?
नमस्ते सर, मेरो सुपतमान राई।
सुपतमान राई है। नमस्ते हजुर, के नाम हजुरको?
नमस्कार, मेरो नारद राई, म चाहिँ उहाँको भाइ हो।
भाइ हो तपाईँको भाउजू?
हजुर, मेरो भाइ
उहाँ त विदेशमा हुनुहुन्थ्यो, कुन देशमा हुनुहुन्थ्यो तपाईँ?
म साउदी अरब।
साउदीमा हुनुहुन्थ्यो होइन। भाउजू कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
भाउजू यतै हुनुहुन्थ्यो, म पनि परदेश नै हो होइन। हाम्रो चाहिँ जुन यहाँ इटहरीमा, हजुर इटहरीमा घर छ, उहाँको घर छ होइन, दाजु भाउजूहरूको घर छ, अब दुईजना भतिजीहरू छ
यतै भन्नाले कता? इटरीमा। भाउजू इटरीमा। इटरी कहाँनिर घर छ तपाईँ?
इटरी मेरो हवाई चोक छेउमै।
ए हवाई चोक, यता यता थाहा भयो।
हजुर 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 हजुर।
कोइराला दारातिर।
अनि त्यहाँ भाउजू बस्नुहुन्थ्यो, तपाईँ आउनुहुन्थ्यो हुनुहुन्न थियो भाउजूले भेट्न?
हजुर, म चाहिँ योभन्दा 1.5 वर्ष अगाडि परदेशमा थिएँ होइन, अगाडि गएको होइन।
अँ
हामी चाहिँ अब अस्ति 2080 चैत 1 गते चाहिँ हाम्रो परिवारहरू चाहिँ दुर्घटनामा परेर चाहिँ हाम्रो भाइ आमा होइन, अनि जुन चाहिँ हाम्रो भान्जा अनि हाम्रो शान्तिकला राई भन्ने हाम्रो बहिनी चाहिँ सख्त घाइते भयो है।
अँ अँ अँ
हामीले हाम्रो परिवारको चाहिँ 3जना एकैचोटि गुमाउनु पर्दा चाहिँ धेरै पीडाले चाहिँ अब त्यो अवस्थाले चाहिँ हामी परदेशबाट आएको बाध्य भएर होइन।
सख्त घाइते मात्रै हुनुभयो कि बित्नु पनि भयो?
बहिनी चाहिँ घाइते हुनुभयो होइन, आमा भाइ अनि भान्जा चाहिँ बित्नुभयो स्पोटमै।
अँ अँ कहिलेको घटना हो?
चैत 1 गते।
यो चैत 1 गते हो, 2080 चैत 1।
चैत 1 गते जुन धरानदेखि भोजपुर जाँदै गरेको गाडी
हजुर हजुर।
हजुर,
के अरे यता यो
उदयपुरमा, उदयपुर
उदयपुर
उदयपुरदेखि
मैनामैनी।
महिना महिना।
हजुर,
हजुर
मैनामैनीमा, त्यो रिपोर्टिङ मैले गरेको थिएँ।
बेलुका नगरपालिका।
हजुर
हजुर
म त्यो ठाउँमा पुगेको थिएँ।
हजुर
हजुर
बाटो अलिक अप्ठ्यारो रहेछ होइन, लगभग 8 जनाको मृत्यु भएको थियो त्यहाँ
हजुर
हजुर हो, 3जना हाम्रो
होइन। त्यसमा 3 जना तपाईँहरूको एउटै परिवार भयो।
हजुर।
परिवारको हो।
हामीले गुमायौँ
ओहो, त्यो गाडी यस्तरी पल्टेको थियो कि माथि जुन ठाउँदेखि पल्ट्यो तल रोड आउँछ होइन, त्यो रोडलाई पनि क्रस गरेर फेरि तल्लो रोड आयो, त्यो रोडलाई पनि क्रस गरेर अझै तल पुगेको थियो क्या, लगभग 3 तल पुगेको
हजुर हजुर हो, तिन तल
तिन टर्निङमा।
थियो। म पुगेको थिएँ त्यहाँनिर होइन। त्यो गाडी पल्टेको ठाउँमा हामी घुस्रिँदै घुस्रिँदै गयौँ, उकालो आउन सकेनौँ क्या, फेरि दोरीमा समातेर उकालो आएको थियौँ होइन।
धेरै डेन्जर ठाउँ छ होइन, अप्ठ्यारो ठाउँ छ।
हजुर हजुर। भनेपछि तपाईँहरूको 3 जना परिवार गयो, बित्यो।
3जना परिवार गयो, अब बित्यो त्यहाँ,
हजुर गुमायौँ
हिजो अस्ति भर्खरैको कुरा हो, मै रिपोर्टिङ गर्न पुगेको थिएँ त्यहाँ।
हामीले गुमायौँ भर्खरै। हो, तपाईँहरू पुग्नु भएको थियो, हामीले पनि अनलाइनमा हामीले पनि हेऱ्यौँ होइन।
हेर्नुभयो भिडियो? हो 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 हो।
त्यस्तो चाहिँ परिस्थिति आइपरेर चाहिँ हामी चाहिँ आज त्यति बेला चाहिँ यतै घरमै हुनुहुन्थ्यो होइन।
त्यतिखेर भाउजू कहाँ हुनुहुन्थ्यो तपाईँको?
त्यति बेलासम्म चाहिँ उतातिर घटना होइन, उहाँहरू चाहिँ जानु भएन।
उहाँ चाहिँ जानु भएन त्यो घटना हुँदाखेरि?
त्यहाँ चाहिँ अब रेस्क्यु टोलीले चाहिँ उद्धार गरेर घाइतेहरूलाई चाहिँ क्याम्पमा ल्यायो, घाइते सब सबै चाहिँ धरानको बिपी क्याम्पमा ल्यायो होइन।
हजुर हजुर हजुर।
त्यसपछि यहाँदेखि हाम्रो दाजु भाउजूहरू सबै हुनुहुन्छ अरू पनि होइन।
त्यो रेस्क्यु टोली त त्यति बेला मलाई थाहा छ, त्यहाँ तल पुल बनाउने जुन कर्मचारीहरू हुनुहुन्थ्यो होइन, अनि त्यो कुल्ली काम गर्नेहरू पनि हुन्छन् नि त होइन, उनीहरूले त्यो लासहरू निकाले हो होइन। अनि हतार हतार कतिले बोर्डबाट पठाए, कतिले गाडी रोक्दै यतातिर पठाए होइन। त्यतिखेर म स्वयं पुगेको थिएँ है। एकदमै दुःख लाग्दो घटना थियो र त्यसमा पनि तपाईँको परिवार 3 जना चाहिँ बित्नु भनेको झन् ठुलो होइन, एउटै घरको परिवार 3 जना चाहिँ त्यसरी गुमाउनु भनेको झन् साह्रो भयो होइन।
पीडा।
हजुर
र अर्को कुरो अब अहिले भाउजू चाहिँ अब हेर्नुहोस् त, अब हिजो अस्ति चैतमा 3 जना मरिरहेछन् आफ्नो परिवारमा, अनि अहिले चाहिँ भाउजूले चाहिँ फेरि अनि यता नयाँ बिहे गरिदिने, यो त के हो के हो यार।
हजुर मरिरहेछ। हजुर, त्यही त नि, सबभन्दा चित्त नबुझ्दो कुरा चाहिँ त्यही छ क्या।
हजुर
अति अब त्यस्तो होइन वज्रपात
हजुर
त्यस्तो हामी
परिवारमा आइपरेको बेला त्यो अवस्थामा चाहिँ उनले चाहिँ अर्कै बाटो रोजेर जानु, अर्कैसँग लाग्नु, यो त होइन मान्छेलाई चाहिँ सबभन्दा पीडामाथि पीडा थपियो होइन।
हजुर हजुर। ओहो,
यो चाहिँ एकदमै सहनै नसकिने खालको छ परिस्थिति आइलाग्यो क्या।
आमा को को बित्नुभयो?
अनि आमा अनि भाइ, कान्छो भाइ होइन, अनि भान्जा।
हजुर हजुर, भान्जा है।
हजुर
दर्शकवृन्द, एकदमै दुःख लाग्दो कुरो, जुन बेला एक्सिडेन्टमा परेर एउटै घरका तिनजनाको चाहिँ मृत्यु भयो र जब तिनजनाको मृत्यु भइसकेपछि आमा अनि कान्छो भाइ अनि को भान्जाको मृत्यु भयो। मृत्यु भएको केही दिन केही महिना नबित्दै फेरि त्यही घरको बुहारी चाहिँ फेरि अर्कै परपुरुषसँग चाहिँ फरार भयो। हेर्नुहोस्, यो तपाईँको श्रीमती होइन? के नाम हो?
हजुर, मेरो उहाँको नाम चाहिँ रियल चाहिँ हाङसानुमा राई हो।
हाङछा नुमा।
हजुर, हाङसान।
नुमा भनेको राम्री, हाङछा भनेको के हो?
हजुर, हाङ्स।
त्यसको अर्थ के हो?
रानी जस्तै हो राम्री भनेको।
राम्री। राम्रीले त अनि अर्को राम्रो भेटे जस्तो छ नि त यहाँ त।
हजुर, अब त्यस्तै। हजुर,
हो किन भन्नु त?
त्यही
हो।
त्यो अर्को राम्रोको अर्को
अर्को राम्रो भेटिया छ। अब राम्रो कि नराम्रो हामीले चाहिँ हेर्न पाएको छैनौँ होइन। अब त्यसलाई चाहिँ कसरी चाहिँ हजुर
त्यो अर्को राम्रोको फोटो हेर्नुभयो? त्यो अर्को राम्रोको फोटो हेर्नुभयो?
फोटो त हेरियो होइन, नाम चाहिँ अब सबैतिर सबैले भन्छ बलराम राई हो भन्छ होइन।
नाम के रहेछ त्यो राम्रोको? ए राई नै हो?
हाम्रो हजुर राई नै अब हाम्रै गाउँपालिकाको उनीहरूको चाहिँ 3 नम्बर वडा रहेछ होइन, हाम्रो 2 नम्बर हो।
ए अँ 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 ए वरतिर परतिर पो मरेछ।
वारिपारी जस्तै हो होइन, अल्लोपति पल्लोपति होइन, एउटै गाउँपालिका हो।
अँ हजुर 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 हजुर
अब हामीलाई त यस्तो यसरी हाम्रो भाउजूको चाहिँ अरू परपुरुषसँग यताउति लसपस छ भन्ने कुरा त हामीले त केही सुइको पनि नपाएको होइन।
अँ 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 अँ
तर लगभग गाउँघरतिर चाहिँ एक वर्ष पहिल्यैदेखि नै अलिअलि यस्तो उसमा चाहिँ लागेको केटा पक्षको छिमेकीहरूको कुरा सुन्दाखेरि चाहिँ अब पहाडबाट चाहिँ यता झर्ने अरे, 10-15 दिन हराउने अरे, कन्ट्याक्टमा नआउने अरे भन्ने खालको कुराहरू सुन्नमा आयो होइन।
अँ हजुर अँ अँ अँ
त्यसपछि जुन चाहिँ हाम्रो चाहिँ दुर्घटना त्यसरी घटेको ठ्याक्कै 15 दिनमा हो हाम्रो भाउजू हराएको होइन।
अँ अँ
16 दिन।
1 गते त्यसरी दुर्घटनामा हामीले चाहिँ परिवारहरू गुमाउनु पऱ्यो भने ठ्याक्कै 16 गतेको दिनदेखि चाहिँ सम्पर्कविहीन भएको हाम्रो भाउजू होइन, मोबाइल सोबाइल घरमै छोडेर होइन हामीबाट सम्पर्कविहीन भएको चाहिँ त्यसरी हो। त्यसपछि हामीले तुरन्तै चाहिँ प्रशासनिकबाट चाहिँ प्रक्रिया अगाडि बढायौँ होइन।
हजुर हजुर
सबै हुलिया चाहिँ का लागि चाहिँ निवेदनहरू फोटोहरू सबै चाहिँ दियौँ।
हजुर हजुर
त्यसपछि कल डिटेल्सको लागि पनि हामीले अनुरोध गऱ्यौँ। त्यसपछि चाहिँ प्रशासनिक प्रहरीहरूले चाहिँ भन्नुभयो अब कल डिटेल्सको लागि चाहिँ समय लाग्छ, यो अब तत्कालै हुँदैन, अदालतबाट चाहिँ तोक लाएर आउनुपर्छ, त्यसपछि चाहिँ कल डिटेल्सहरू तपाईँहरूलाई दिन मिल्छ, सार्वजनिक गर्न मिल्छ भनेपछि त्यसको अब हामीले 10-15 दिन चाहिँ पर्ख्यौँ होइन।
अँ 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 अँ
अलिकति उहाँहरूले पनि ढिलै तरिकाले काम गरिदिनु भयो होइन। त्यसपछि अहिले आउँदाखेरि चाहिँ हाम्रो भाउजूले चलाउँदै गरेको नम्बर पनि सिम कार्ड पनि त्यही बलराम राईकै नाममा रजिस्टर गरिएको रहेछ होइन।
ओ
त्यसरी चाहिँ देखिन्छ होइन।
सुन न, तपाईँ साउदी बस्नुभयो कति भयो?
म 2021मा आएको, अनि त्यहाँबाट गएर 27 महिना भयो। हजुर, हजुर, फेरि अहिले हजुर हजुर।
27 महिना भयो। छुट्टीमा आउने जाने गरिराख्नु भएको होइन? अनि यता छुट्टीमा आउँदाखेरि चाहिँ यसो श्रीमतीको चाहिँ यता चलामला चाहिँ अर्कै रहेछ। त्यतिखेर तपाईँले केही सुईको थाहा भएन?
होइन, त्यतिखेर ठिकै थियो, त्यस्तो थिएन। जब म गएँ त्यहाँबाट 2022मा म गएँ साउदी, अनि त्यसपछि चाहिँ यो उनीहरू लसपस भएको रहेछ, यताउति हेलो हाई भएको रहेछ।
अँ
त्यहाँबाट उनीहरू चिनजान भएको होला, खाइ टिकटकको माध्यमबाट सायद यिनीहरू चिनजान भयो होला।
ओ टिकटक। अँ
सायद तिनीहरू लगभग 1-1.5 वर्ष भएको रहेछ उनीहरू चिनजान भएको।
अँ अँ अनि पैसाहरू त पठाइदिनु हुन्थ्यो हुन्न थियो?
अनि पैसा त म पठाउँथेँ सबै उसकै नाममा, अनि उनले नै सबै व्यापारहरू गर्थ्यो। अनि
यहाँ घर जग्गा चाहिँ कसको नाममा छ?
घर जग्गाहरू चाहिँ मेरै नाममा छ।
ए धन्न तपाईँको नाममा गर्नुभएछ।
हजुर हजुर, मेरै नाममा छ।
श्रीमतीको नाममा गरेको भए त अझै गाह्रै हुन्थ्यो है?
हजुर, गाह्रै हुन्थ्यो, मेरै नाममै छ।
अन्त गाह्रो छ हौ श्रीमतीको नाममा गरिदिनु नि भरे फुत्तै यसरी हिँड्यो भने होइन?
धेरै गाह्रो छ।
त्यो हिजो मैले एकजना दाइलाई त्यो मालपोतमा देखाएको थिएँ, बुढाबुढी झगडा गर्दै थियो। बुढीले भन्थ्यो मेरो नाममा गर्छु भन्दै थियो होइन, बुढाले भन्थ्यो मेरो नाममा गर्छु भन्दै थियो।
हजुर
अनि अन्तिममा के भयो भने त्यहाँ कुरामा कुरा निस्क्यो। अनि बुढाले चाहिँ भन्यो के यो जग्गा मेरो नाममा हुँदा के म पहिला जान्छु, अर्को ल्यायो भने मेरो बुढीले मलाई यहाँ हड्डी घोटेर खानु सक्छ, यो बुढी अर्कोसँग गयो भने मैले कसरी खोज्ने भन्दै थियो क्या। साँचो कुरा हो होइन?
अदालतबाट त्यो जग्गा सिद्धिन्छ,
अनि अब जग्गा सिधिन्छ भरे मुद्दा मामला आउँदाखेरि पैसा थोरै सकिन्छ। अनि यसो सोचेँ ठिकै पनि हो जस्तो लाग्यो क्या। तर तपाईँले आफ्नो नाममा गर्नुभएछ, राम्रो कुरा हो होइन?
हजुर हजुर।
अनि अब जस्तो घरबाट निस्केर भागेपछि चाहिँ उसले के के लिएर गएछ?
खासै त्यस्तो त लगेको छैन, त्यस्तो
ए केही लगेको छैन?
यस्तो धनमाल चाहिँ लगेको छैन होइन।
त्यस्तो धनमाल चाहिँ
अँ अँ
तर पनि अब यसरी चाहिँ घरबार चाहिँ बिग्रिएको छ नि त दाइको होइन। घर चाहिँ अब उदाङ्गो पारेको त्यो केटालाई चाहिँ चाँडोभन्दा चाँडो यिनीहरूलाई चाहिँ कसरी हुन्छ फेला पारेर चाहिँ होइन, कानुनी कारबाही अनुसार चाहिँ अब के गर्दा हुन्छ होइन, सक्दो छिटो चाहिँ फेला पारेर चाहिँ एक खालको चाहिँ अब कानुनी दायरामा लिएर चाहिँ सजाय दिलाउने अथवा कानुनी प्रोसेस रूपमा पनि त अब छुटकारा पाउनु पर्यो होइन।
अँ अँ हजुर हजुर हजुर
त्यसो हुँदाखेरि अब तपाईँहरूको मिडिया मार्फत चाहिँ हामीले यो चाहिँ अपिल गरेर
हजुर। नुमा हाङछा नुमा राई, यसको मतलब राम्री होइन?
हाङ्सानुमा राई राम्री। अब
तपाईँको भाउजूलाई के नपुगेको होला नि यस्तो?
त्यही त हामीलाई चाहिँ खुल्दुल भएको चित्त नबुझेको कुरा त त्यही त छ।
त्यो
अब पारिवारिक यातना त्यसरी चाहिँ प्रेसर दबाब दिने पनि हाम्रो त्यस्तो संस्कारै छैन होइन। श्रीमतीहरूलाई कुटपिट गर्ने नराम्रो भन्ने भन्ने कुरा हाम्रो दाजुभाइमा कसैकोमा पनि छैन होइन।
हजुर हजुर।
अब बुहारीहरूलाई त्यसरी पारिवारिक यातना दिने त्यस्तो भनेको हाम्रो छँदै छैन होइन।
यो त्यो कुकुरलाई घिउ पच्दैन, खायो भने छेरेर मर्छ भन्ने उखान छ नि, त्यस्तै उहाँले अब पहाडदेखि लिएर आउनुभयो होइन, अनि यता राम्रोसँग सुखमा राख्नुभयो।
हो त्यस्तै दुःख सुख ऋण सिन जो गरेर अब घर पनि बनाइदिनु भएको थियो, लगभग 2-3 वर्षै हुनु लाग्यो होइन।
यहाँ बसेको।
यहाँ बसेको आफ्नै घरमा बसेको होइन।
हजुर हजुर।
तर पनि चाहिँ के चाहिँ नपुगेर चाहिँ त्यस्तो गरेको हाम्रो भाउजूले। अब त्यसरी परिवारमा चाहिँ विपत्ति आइपर्दाखेरि हजुर
त्यो के नपुगेको त्यतिखेर त्यो तपाईँको नुमा भाउजूलाई नि के नपुगेको भन्दा त्यो नुमा भाउजूले यो भिडियो हेरिरहेछ भने त्यतिखेर उहाँले सम्पर्क गरोस्, त्यतिखेर भेटेपछि सोधौँला, सोध्नु है भाउजू तपाईँले के पुगेन भनेर सोध्नु।
त्यो त फेला अब फेला परेपछि त अहिलेसम्म चाहिँ भेटाउन नसकेको कारणले मात्र हो। हामी
तर यहाँ अब त पुलिस प्रशासन मिडिया दुइटैबाट खोजी कार्य भइरहेको छ होइन, र अब उसले त अब भाग्छु लुकेर नै म जित्छु भनेर त नचिताइ हुन्छ क्या।
नचिताइ हुन्छ, अहिलेको जमानामा नचिताइ हुन्छ त्यो त
हुन्छ नि अहिलेको समयमा
हजुर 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 हजुर
होइन। कति दिनसम्म चाहिँ लुक्छन् होइन, एक न एक दिन त अब आउनै पर्छ होइन, मान्छेहरूले देखि नै हाल्छ होइन।
हजुर हजुर। तपाईँ विदेशबाट भर्खरै आउनुभएको?
हजुर।
भर्खरै आउनुभएको है। यो भिडियो हेर्नु होला, यहाँ नुमा के अरे
हाङछानुमा
हाङछाङ नुमा र बलराम राई, तपाईँ आफै तपाईँ दुईजनाले यो भिडियो हेरिराख्नु भएको छ भने तुरुन्त हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस् र राम्रोसँगले आएर सहमतिको वातावरणतिर जानुहोस्। त्यसको लागि सहजीकरण कसरी गर्नुपर्यो हामी गर्नुपर्ने हामीसँग सल्लाह गर्नुहोला। यदि भाग्छु लुक्छु र जित्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको सबैभन्दा ठुलो मूर्खता हो। सम्पर्क गर्नुहोला। तपाईँको श्रीमान हेर्नुहोस् यहाँ विदेशबाट भर्खरै आइपुगेको छ। नानीहरू कतिजना छ तपाईँको?
मेरो दुईजना छोराहरू।
छोराहरू छ? कति कति उमेरको?
हजुर, 14 वर्षको एउटा 10 वर्षको।
सुन्नु, 14 वर्षवाला त निकै बुझेको हुन्छ नि होइन?
हजुर।
सोध्नु भएन आमा कहाँ जान्थ्यो के जान्थ्यो,
खबरहरू पनि दिएन छोराहरूले पनि, अब खबरहरू केही दिएन।
के खबरहरू दिएन है?
ऊ चाहिँ आउँथ्यो रहेछ, बस्थ्यो रहेछ घरमै।
घरमा आउँदो रहेछ, जुन बलराम भन्ने मान्छे आउनु चाहिँ आउने रहेछ।
हजुर हजुर, घरमै आउने रहेछ अनि बसेर जाने रहेछ।
अनि
अनि छोरोले पनि केही मलाई सुईको केही दिएन, खबर गरेन।
ए अब ऊ के तरिकाले आयो छोराहरूलाई के थाहा, सानो सानो नानीहरू त हो होइन?
अनि अब हजुर, उनले भन्थ्यो सानीको छोरो हो भन्थ्यो।
मामा भन्नु लाग्यो क्या?
हजुर, मामा त्यो भतिजिनीहरूलाई चाहिँ मामा भन्नु लागेछ।
ए
फेरि मेरो छोरोसँग चाहिँ उनीहरू दाजुभाइ अरे, उनीहरू दिदीबहिनी गर्ने अरे।
ए
मेरो श्रीमतीको मावला र उता भाइहरूको चाहिँ त्यहाँ एकै गाउँ त्यो रहेछ, सिनराङतिरकै हो। अनि त्यही हिसाबले उता मामला गाउँको भाइ भन्थ्यो होइन। अनि सानीको छोरो के के भन्थ्यो। अब होला नि सानीको छोरासँग त त्यस्तो हुँदैन, शङ्का गर्ने ठाउँ पनि भएन।
हजुर भएन, गर्नुभयो।
मैले विश्वास गर्थेँ होइन।
हजुर हजुर।
अनि त्यही हो।
तर विश्वास गर्दाखेरि अन्तिममा त्यही सानीको छोराले होइन, जुन बलराम भन्ने उहाँको पनि श्रीमती रहेछ होइन,
हजुर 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 हजुर
त्यही त के
श्रीमती रहेछ।
हजुर।
साइनो लाएर आयो त्यो त होइन। अब त्यो उनीहरू जान्दछन् होइन, कसरी चिनजान भयो, बाहना मात्र गयो।
हजुर, त्यो साइनो लाउनु त बहाना मात्रै होला नि।
अब उनीहरूको सम्बन्ध चाहिँ अनैतिक सम्बन्ध थिएछ होइन।
हजुर हजुर हजुर।
अब यो मान्छे चाहिँ पछाडि उसको ब्याकग्राउन्ड सबैतिर सुन्दाखेरि पहिले पनि अर्कै कहाँ आमचोकको होइन, भोजपुरकै हाम्रै अब छिमेकी गाउँपालिकामा त्यहाँको एकजनाको पनि यसरी नै अब श्रीमती लगिदिएको भन्छ, बिठोलिदिएको भन्छ होइन।
ए अँ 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 अँ
कुरा सुन्दाखेरि त्यो कुराहरू पनि सबै सुन्नमा आएको छ होइन।
ए अँ भने त्यो मान्छे त एक नम्बरको खत्तम पो रहेछ,
यो चाहिँ पटके क्या पल्केको हरामी, तर यो मान्छे चाहिँ पल्केको मान्छे रहेछ कि पल्केको हो होइन।
पल्केको हो। तर हेर्नु न अब उहाँको त बर्बादै बनाइदियो नि त तपाईँको दाइको त होइन बिचरा।
बर्बाद त नि
अब नानी अब आउनु त भयो नि, अब नानीहरू हेरौँ कि अब विदेश जाउँ के गरौँ, अब त दोधार भयो क्या।
दोधार भयो होइन नि,
अब यहाँ बसेर बच्चा बच्ची हेरौँ कि अब विदेश जाउँ, अर्को बिहे गऱ्यो भने फेरि झन् अप्ठ्यारो भएर के होला कसो होला।
समस्या समस्या हुने भयो नि। अब यस्तो भाइहरू अब भतिजोहरू रामलक्ष्मण जस्तो हुर्किसकेको होइन, लगभग उसको दुःखका दिन भनेको गएको, अब छोराछोरीको कमाइ खाने बेला भइसकेको होइन।
हजुर हजुर अँ अँ
तर पनि अब खै के देखेर अब चाहिँ गयो होइन।
अँ।
साह्रै चित्त चाहिँ अब बुझिरहेको छैन हाम्रो पनि होइन। सबै सुख शान्तिले नै राख्थ्यौँ।
अब सुन्नु न, अब के गर्नुहुन्छ तपाईँ? अब फेरि विदेश जानुहुन्छ कि यहाँ नानीहरू हेरेर बस्नुहुन्छ कि के गर्नु?
जानु पऱ्यो छुट्टीमा म आएको 2 महिनाको। अनि त्यही घर अब खै अब मिलाउनु पऱ्यो दाजुभाइ, अब हामी सल्लाह गर्छौँ अनि।
अनि नानीहरू चाहिँ कसले हेर्छ अब? दाजुभाइ मिलाउनु होला, कसकोमा राख्नुहुन्छ होला, तर एउटा कुरा नि, तपाईँको बच्चा कसै आफन्तकोमा राख्नुभयो भने नि आफ्नो जन्म दिने आमाले कुटेको र अरूले माया गरेको मिल्दैन क्या, हो कि भन्नु त?
त्यो त मिल्दैन, फिटिकै मिल्दैन।
अरू आफन्तले सासो सानो कुरा भन्दा पनि चित्त दुखाउँछ नि त नानीहरूले, होइन?
आफ्नो बाबुआमाको साथमा रहे जस्तो त हुँदैन क्या, त्यो त हुँदै हुँदैन। आफ्नो चाहिँ बाबुआमा जस्तो त हुँदैन होइन।
हुँदैन क्या।
जति चाहिँ माया ममता दिए पनि केही न केहीको कमी चाहिँ हुन्छ नै, त्यो अलिकति मनमा आभास हुन्छ क्या होइन।
हजुर हुन्छ। हो यो कुरा त तपाईँको श्रीमतीले बुझेन। नाम त फेरि नुमा राम्री
हजुर।
आङसानुमा नाम, अब नाम त राम्री, अब अहिलेसम्म चाहिँ व्यवहार पनि राम्री नै त्यस्तो लाग्थ्यो होइन, घर व्यवहार राम्रै चलाउँथ्यो।
थियो।
तर एक्कासी चाहिँ यो अब त्यसरी गयो होइन, त्यो कसैले पनि हामीले कल्पना पनि गरेका थिएनौँ कि हाम्रो भाउजूले यसरी गर्छ भन्ने त होइन। अब सोझी अब त्यस्तो अब लेखपढ गरेको मान्छे नि होइन होइन। त्यो फटाहाले चाहिँ अब त्यसरी के कसरी गरेर के कसरी फकायो होइन, कहाँ पुऱ्यायो, अब त्यो चाहिँ खोजी नीति चाहिँ
तर अन्तिममा अब गल्ती चाहिँ अब दुवैजनाको है।